नमस्कार, म सुशिल नेपाली। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान भन्ने मूल उद्घोषका साथ यहाँ समक्ष संसारिक यात्रा गर्ने क्रममा आजको यो नवीनतम श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। कार्यक्रम सवाल जवाफ। सवाल जवाफमा विभिन्न व्यक्ति विषय र विभिन्न सङ्गठन र विभिन्न पार्टी र विभिन्न भन्नुपर्छ व्यक्ति विशेषसँग हामी कुराकानी गर्दै, सवाल माग्दै, सवाल गर्दै जवाफ माग्दै आइरहेका छौँ। आजको यो श्रृङ्खलामा भने हामी विद्यार्थी नेता र पछिल्लो क्रममा युवाहरू पोलिटिक्समा अथवा राजनीतिमा अग्रसर रहेका हामीले निकै नै देखिरहेका हुन्छौँ र त्यो राम्रो पक्ष पनि हो, किनभने हाम्रो देशको नीति लगायत मुलुकका विश्वका धेरैजसो चाहिँ देशहरू मुलुकहरू चाहिँ राजनीतिबाट त्यो व्यवस्था पारित भइरहेको अवस्थामा चाहिँ नेपालमा पनि हामी यो राजनीतिक नीतिबाट चाहिँ हामी चलिरहेका छौँ। र आज पनि हामी अनेरास्ववियुका अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष, कास्की जिल्लाका अध्यक्ष सन्तोष पोख्रेलज्यूसँग कुराकानी गर्दैछौँ। थोरै पोलिटिकल कुराकानी गर्छौँ, सँगसँगै उहाँहरूद्वारा आयोजना गरिएको विद्यार्थी महोत्सव 2081 को सविशेष हामी सो कार्यक्रमको बारेमा पनि हामी सवाल गर्नेछौँ। के हो, कस्तो हो, कसरी हो, यो कार्यक्रमले के दिन्छ, विद्यार्थी महोत्सवको आवश्यकता के हो भन्ने यी यावत सवालहरू हामीसँग छन्, मसँग छन् र उहाँ स्टुडियोमा हुनुहुन्छ सन्तोष पोख्रेलज्यू। स्वागत छ, नमस्ते।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
कार्यक्रमको निकै नै तयारीमा जुटिरहनु भएको छ, दौडधुप छ होला।
एकदम बिहानदेखि बेलुकासम्म कार्यक्रमको दौडामा छौँ हामी।
हजुर, के छ अब यो पहिलो कुरा त हामी अहिले जुन अनेरास्ववियुकै थोरै चाहिँ चर्चा परिचर्चामा जोड, तपाईँ जिल्ला कमिटीको अध्यक्ष हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने सन्तोषजी, अघि पनि मैले पृष्ठभूमिमा चाहिँ थोरै जोडेँ। पहिला यो म विद्यार्थी महोत्सवको प्रसङ्गभन्दा अर्को प्रसङ्गमा म आउँछु।
एकदम
विद्यार्थीहरू तपाईँ देख्दा एकदमै युवा हुनुहुन्छ होइन? यसरी युवाहरू चाहिँ राजनीतिमा र विद्यार्थी राजनीतिमा आकर्षित हुनुको कारण, आकर्षित भएर उपलब्धिका कुराहरू के के हुन सक्छन्, मलाई एकदमै जान्न मन लागेको कुरा क्या। मेरो सवाल चाहिँ कतिको जायज छ I don't know.
होइन, कुरा एकदम ठिक हो तपाईँको। अब हामी जस्तो युवा यो देशमा केही गर्नका निम्ति, अहिले भइरहेको आवाजलाई अझै बुलन्द गर्नका निम्ति, यो देशमा राजनीतिक दलभन्दा पनि विद्यार्थी सङ्गठनहरू अझै केही परिवर्तनहरू गर्नका निम्ति हामी जस्ता युवाहरूले यो देशमै यही माटोमा केही गर्नुपर्छ भन्ने आज हामी सोचिरहेका छौँ। र अनेरास्ववियुको मान्यता, मूल मान्यता पनि त्यही नै हो। हरेक विसङ्गतिको विरुद्धमा बोल्नका निम्ति सबैभन्दा अग्रभूमिमा रहेको सङ्गठन यो अनेरास्ववियु छ। तपाईँहरूले विगतदेखि वर्तमान र भविष्यसम्म पनि तपाईँहरूले चाहिँ यो अनेरास्ववियुमा जनताको आवाज बोल्नका निम्ति र विद्यार्थीको आवाज बोल्नका निम्ति सधैँ सबैभन्दा अगाडि पक्षमा रहिरहेको छ। त्यसैले कारणले पनि होला आज पनि विद्यार्थीहरूको लोकप्रिय सङ्गठनको रूपमा यो अनेरास्ववियु चर्चित छ। सङ्गठनको पनि सङ्गठनको रूपमा विद्यार्थीहरूले आज पनि यो अनेरास्ववियुलाई मानिरहेका पनि छन्। यो इतिहासदेखि मानिरहेका छन्, आज पनि त्यो जीवितै छ।
हिजोका दिनमा मलाई के लाग्थ्यो भने जस्तो पृथ्वीनारायण क्याम्पसमा चाहिँ भर्ना गर्ने क्रममा मेरो ड्याडी, मेरो प्यारेन्ट्सले भन्नुहुन्थ्यो कि मलाई, त्यहाँ चाहिँ राजनीति बढी हुन्छ बाबु, त्योभन्दा चाहिँ प्राइभेटै कलेज पढ्यो भने अलिकति पढिन्छ कि भन्ने कुरा चाहिँ त्यो मानस पटलमा त्यो कुरा राख्नुहुन्थ्यो कि। त्यसपछि आएर चाहिँ मैले चाहिँ प्राइभेट कलेज चाहिँ जोइन गरेँ, ब्याचलर चाहिँ म पृथ्वीनारायण क्याम्पसमै पढेँ। यो जुन मनस्थिति जुन हुन्छ नि अभिभावकको, हिजोको दिनमा धेरै थियो। अहिले के लाग्छ तपाईँलाई, पृथ्वीनारायण क्याम्पसमा चाहिँ धेरै राजनीति हुनुको चाहिँ कारण र धेरै राजनीति गर्नुको र त्यहाँबाट चाहिँ धेरै विद्यार्थी नेताहरूबाट चाहिँ होइन नेताहरू चाहिँ उत्पत्ति भइरहेका छन्, उत्पादन भइरहेका छन्, कि साँच्चै नै चाहिँ त्यहाँ धेरै राजनीति हुने हो र अनेरास्ववियु पनि त्यहाँ चाहिँ स्थापित छ?
एकदम
यस कुरालाई कसरी चाहिँ तपाईँले प्रस्ट्याउनुहुन्छ मेरो सवालमा?
यस्तो अनेरास्ववियु त्यहाँ विद्यार्थीहरूको हरेक समस्या, दुःख र समस्यामा सबैभन्दा अगाडि रूपमा अगाडि अनेरास्ववियु पुगिरहेको हुन्छ। र तपाईँहरूको त्यहाँ पृथ्वीनारायण क्याम्पसमा अनेरास्ववियुले हेल्प डेस्कदेखि लिएर विद्यार्थीको भर्नामा गर्नुपर्ने कुराहरूलाई देखेर धेरै अप्ठ्यारो, त्यति बेलाको पालामा त अझै अप्ठ्यारोहरू हुने बढी हुने गरिरहेको हुन्थ्यो। भर्नाको कुरामा विद्यार्थी आइसकेपछि कहाँनिर जाने, कसरी गर्ने, के कुरामा अगाडि बढ्ने भन्ने कुरा एउटा विद्यार्थीहरूलाई एउटा अप्ठ्यारो परिरहँदाखेरि त्यो अनेरास्ववियुले एउटा हेल्प डेस्कको स्थापना गरेको हुन्छ। आज पनि अनेरास्ववियुले त्यहाँ हेल्प डेस्क स्थापना गरिरहेको हुन्छ। र जहाँ समस्या परिरहेको हुन्थ्यो, जहाँ अनेरास्ववियुलाई विद्यार्थीले अनेरास्ववियुलाई खोजिरहेका हुन्थे, त्यो बेला पनि अनेरास्ववियुले खोजिरहेका हुन्थे। जहाँ अनेरास्ववियुले गर्दाखेरि गरेका कार्यक्रमहरू, अनेरास्ववियुले गरेका कुराहरू र अनेरास्ववियुले दिएका विचारहरूमा आज पनि त्यहाँ विद्यार्थीहरू अनेरास्ववियुलाई खोजिरहेका छन्, हिजो पनि खोजिरहेका थिए। र बढी राजनीतिको कुरा तपाईँले गर्नुभयो, बढी राजनीति त्यति बेलाको परिस्थिति फरक परिस्थिति थियो, अलिकति राजनीतिकरण बढी हुन्थ्यो, पार्टी सत्तामा हुँदा पनि विद्यार्थी सङ्गठन सधैँ प्रतिपक्षमा रहेको कुरा थियो र प्रतिपक्ष रहँदाखेरि आफ्नै पार्टीको विरुद्धमा सडक आन्दोलन गर्ने एउटा ल्याकतले अनेरास्ववियुले राख्ने गर्थ्यो। त्यस कारणले पनि विद्यार्थीहरूको लोकप्रिय सङ्गठन अनेरास्ववियु थियो। र आज पहिलाको जस्तो राजनीतिकरण हामी आज गर्दैनौँ, हामी फरक ढङ्गको परिस्थितिमा राजनीति गर्नुपर्छ। अब पहिला हजुरको सडकमा आन्दोलन गरेर ढुङ्गा मुढा गरेर टायर बालेर मात्र एउटा आन्दोलनको नेतृत्व सफल हुन्छ भन्ने एउटा मानसिकता सबैमा रहन्थ्यो। तर आज हामी त्यो परिस्थिति बेग्लै गरिरहेका छौँ। हामीले गर्न लागेको कार्यक्रम आज यो बजारमा आज तपाईँले पनि देखिसक्नु भएको छ, विद्यार्थी महोत्सव गर्दैछौँ। फरक ढङ्गको कार्यक्रम हामी विद्यार्थीको बिचमा लैरहेका छौँ। विद्यार्थी सङ्गठन लोकप्रियता सङ्गठन, सङ्गठनको पनि सङ्गठन हामी यसमा पनि साबित किन गर्दैछौँ भने अब पनि सडकमा गएर आन्दोलन गर्ने मात्र होइन कि विद्यार्थीको बिचमा जाने, विद्यार्थीहरूको वैचारिक रूपमा विद्यार्थीहरूलाई यसमा लिएर आउने, विद्यार्थीले जानेको ज्ञान सिपहरू चाहिँ अब बजारमा बिगाउनुपर्छ भन्ने कुरामा हामी मान्यता राख्छौँ।
वैचारिक रूपमा।
त्यो मूल मान्यता राखेको कारणले पनि आज विद्यार्थीहरूको लोकप्रियता सङ्गठन यसमा भइरहेको छ। र पिएन क्याम्पसको हकमा हामीले यो कार्यक्रम अहिले गर्न लागेको विद्यार्थी महोत्सवमा हामी पिएन क्याम्पसमै गरिरहेका छौँ, किनभने त्यहाँभन्दा सबैभन्दा बढी विद्यार्थीहरूको आवजावत बढी छ, विद्यार्थीहरूको पढाइको सेक्टरमा पनि त्यहाँ बढी विद्यार्थीहरू पढ्ने गरेका छन्।
विद्यार्थीहरू बढी छ।
आज पनि 11,000 12,000 विद्यार्थी आज त्यहाँ पनि फ्लो छ। त्यस कारणले गर्दा हामी यो कार्यक्रम त्यहाँ गरिरहेका छौँ। फेरि अन्य कलेजमा हामी गर्न नसक्ने भन्ने होइन, तर पिएन क्याम्पसमा एउटा साँच्चैको एउटा विद्यार्थीहरूको जमत हुने ठाउँ हो, विद्यार्थीहरूको एउटा आकाङ्क्षा बढी स्थापित हुने ठाउँ हो र त्यो ठाउँ हामी विश्वविद्यालयको रूपमा हामी खोजिरहेका छौँ, बनाउन खोजिरहेका छौँ। त्यस कारणले पनि एउटा सरकारलाई दबाब दिने ठाउँमा हामी त्यो स्टेजमा राखेर हामी एउटा कार्यक्रम गर्न लागिरहेका छौँ।
म यो प्रसङ्ग र सवालमा आउँदै थिएँ, यहाँले चाहिँ प्रश्न चाहिँ पारिदिनु भयो होइन। पृथ्वीनारायण क्याम्पसमा नै परिसरभित्र नै यो विद्यार्थी महोत्सव अनेरास्ववियुले चाहिँ किन गर्दैछ भन्ने कुरामा चाहिँ तपाईँले प्रश्न पारिदिनु भयो। अब मेरो अर्को सवाल यहाँलाई चाहिँ यसको अवधारणा, विद्यार्थी महोत्सवको अवधारणा, विद्यार्थी महोत्सव भन्ने बित्तिकै हामी पृथ्वीनारायण क्याम्पस लगायत चाहिँ होइन अन्य क्याम्पसमा पढ्ने मात्र विद्यार्थी भन्ने चाहिँ त्यसलाई सोच्ने कि अब विद्यार्थी भन्ने बित्तिकै चाहिँ अब स्कुल होइन मा पढ्ने विद्यार्थीहरूलाई पनि सोच्ने कि, र तपाईँहरूको केन्द्र चाहिँ केन्द्रित चाहिँ कहाँ र यसको अवधारणा कहिले र कसरी भयो?
यस्तो हामी यो कार्यक्रम विद्यार्थीको बिचमा हामीले योभन्दा अगाडि पनि तपाईँलाई मैले भनिरहेको थिएँ, पहिला हामी सडक आन्दोलन गर्थ्यौँ। सडक आन्दोलनमा हामी एउटा तागत देखाउँथ्यौँ। सडक आन्दोलनमा गएपछि अनेरास्ववियुले उठाएको मुद्दा, अनेरास्ववियुले भनिरहेको वैचारिक बहस स्थापित हुने गरेको हामीसँग इतिहास पनि छ। र आज हामीले विद्यार्थी महोत्सव विद्यार्थीहरूको बिचमा हामी किन गरिरहेका छौँ भने उनीहरूले हामी यसको नारा दिइरहेका छौँ, एक्सप्लोर लर्न एन्ड लिर्न भनेर भनिरहेका छौँ। यो विद्यार्थीहरूले आफ्नो सिकेका कुराहरू, ज्ञान बुझहरू त्यहाँ राख्ने, प्रस्तुत गर्ने र के त्यो महोत्सवबाट के कुराहरू सिक्ने र भोलिको दिनमा यो देशमै के गर्नका निम्ति, यो माटोमा के गर्नका निम्ति र यो कास्कीमा आज पनि विद्यार्थीहरू यहाँ पढिरहेको विद्यार्थी बाहिर जानु पर्दैन, यो यहाँको क्याम्पसहरू आज पनि र स्कुलहरू आज पनि यहाँको राम्रो उत्कृष्ट स्कुलहरू छन्, विश्वविद्यालयहरू राम्रो छन्, यहाँको क्याम्पसहरू उत्कृष्ट छन् भन्ने कुरा हामी स्थापित गर्न चाहन्छौँ। यस कारणले पनि आज अहिलेको दिनसम्म पनि हामी विद्यार्थीहरूको सहभागिता राम्रो उल्लेखनीय सहभागिता हुने आज पनि हामी अपेक्षा राखिरहेका छौँ। विद्यालयहरूबाट विद्यार्थीहरूले गरिरहेका सिपमूलक कुराहरू चाहिँ प्रस्तुत गर्नका निम्ति विद्यार्थीहरू आज पनि हामीसँग सम्पर्कमा रहनुहुन्छ, स्कुलहरू हामीसँग सम्पर्कमा रहनुहुन्छ, विश्वविद्यालय हामीसँग सम्पर्कमा हुनुहुन्छ। हामी पिएन क्याम्पसलाई त्यो ठाउँलाई एउटा पवित्र ठाउँ, जुन शिक्षाको एउटा पवित्र ठाउँमा, त्यो ठाउँमा आज हामीले आन्दोलनको सडक अब आन्दोलन हामी छोडेर हामी एउटा रचनात्मक क्रियाकलापको नेतृत्व हामी गर्दैछौँ भन्ने कुरा हामी सन्देश दिन चाहन्छौँ।
त्यो सन्देश पनि भयो। सन्तोषजी, अब चाहिँ यो विद्यार्थी महोत्सव चाहिँ बाट विद्यार्थीमा पढ्न सक्ने शैक्षिक क्षेत्रमा र विद्यार्थीमा चाहिँ पर्ने प्रभावको कुरा एउटा, अर्को कुरा त्यसबाट लिन सक्ने विद्यार्थीले चाहिँ अथवा शैक्षिक संस्थाहरूले, शिक्षासेवीहरूले चाहिँ त्यसको लाभ चाहिँ कसरी लिन सक्छन्, के भन्नु छ तपाईँ चाहिँ?
यो एकदम महत्त्वपूर्ण क्वेसन यसमा के छ भने हामीले अहिले भनिरहेको कुरा सबैभन्दा मुख्य कुरा पनि यही नै हो, किनभने हामी त्यहाँ प्रोग्रामको ढाँचाहरू हामी फरक फरक प्रतिस्पर्धाको हामी प्रोग्राम राखिरहेका छौँ। हामी राख्न लागेको कार्यक्रमहरू मावि स्तरलाई छुट्टै 9, 10, 11, 12 हामी छुट्टै एउटा प्रतिस्पर्धाको रूपमा हामी त्यहाँ गइरहेका छौँ र ब्याचलर लेभल हामी छुट्टै प्रोग्रामहरू त्यहाँ इभेन्टहरू राखिरहेका छौँ। र विद्यार्थीहरूले 9, 10, 11, 12 मावि स्तरमा पढिरहेका विद्यार्थीहरूले त्यहाँ हामीसँग एउटा साइन्सको मोडल एक्सपोहरू हामीले देखाउनुहुन्छ। एउटा कुनै विद्यालयकोबाट साइन्स मोडलमा विद्यार्थीहरूले आफ्नो प्रोजेक्ट लिएर आउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ। हामी एउटा प्रोजेक्टमा 4 देखि 5 जनासम्म हामी समावेश गर्छौँ। कम्तीमा पनि त्यहाँ आएको विद्यार्थीले आफ्नो साथीले वा अरू स्कुलको साथीहरूले कसरी एउटा प्रोजेक्ट ल्याउनु भयो, कुन ढङ्गले बनाउनु भयो, सेम मैले ल्याएको प्रोजेक्ट र उहाँले ल्याएको प्रोजेक्टमा के फरक छ भन्ने कुरा एउटा स्किल नलेज त्यो सेयरिङ हुन्छ। त्यो हुँदाखेरि के हुन्छ, आगामी दिनमा विद्यार्थीहरूले यसो प्रोजेक्टहरू बनाइरहँदाखेरि चाहिँ उहाँले चाहिँ अघिल्लो पालिको महोत्सवमा म जाँदाखेरि चाहिँ मेरो साथीले चाहिँ अर्को स्कुलको साथीले यसरी बनाएको थियो भन्ने उनीहरूलाई ज्ञान पनि हुन्छ, एउटा राम्रो सन्देश पनि जान्छ र विद्यार्थीलाई आफूले एउटा आत्मविश्वास बढाउन सक्ने एउटा क्यापेसिटी पनि यसमा बढ्छ। किनभने यो कार्यक्रम भ्यालीभन्दा बाहिर यो कार्यक्रमहरू धेरै हुने गरेका छन्। भ्यालीमा हामी यो कार्यक्रमहरू सीमित हामी देख्दैनौँ, खासै देख्दैनौँ। त्यस कारणले पनि हामीले यो कार्यक्रम विद्यार्थीको आज आवश्यकता कार्यक्रम हो र आज यो विद्यार्थीहरू यसमा समावेश भयो भने धेरै कुराहरू सिक्ने, हामी यसमा इभेन्टहरू थुप्रै थुप्रै इभेन्टहरू राखिरहेका छौँ। त्यो टोटल्ली स्टुडेन्ट रिलेटेड प्रोग्रामहरू हामी गरिरहेका छौँ। कम्तीमा त्यहाँ विद्यार्थीहरू छिरिसकेपछि एउटा अरू महोत्सव जस्तो होइन कि एउटा विद्यार्थीले गर्नुपर्ने महोत्सव र विद्यार्थी त्यहाँभित्र छिरहँदाखेरि चाहिँ हामीले शैक्षिक महोत्सव जुन ढङ्गमा हामी छिर्यौँ, महोत्सव घुम्यौँ, त्यो बाहिर निस्किँदाखेरि विद्यार्थीले साँच्चैको एउटा विद्यार्थीले गर्नुपर्ने एउटा हामीले गएको ठाउँ एउटा राम्रो ठाउँमा हामी छिरेका छौँ, महसुस गरेका छौँ, हामीले अवलोकन गरेका छौँ, सिकेका छौँ भन्ने कुरामा चाहिँ हामी प्रस्तुत हामी त्यो गर्छौँ। हामी यो डाटा एनालाइसिस पनि गर्छौँ। विद्यार्थीले हामी त्यहाँ छिरेका विद्यार्थीहरू हामीले सर्वे पनि गर्छौँ, यो महोत्सव कस्तो भयो, के ढङ्गमा तपाईँहरूलाई यसमा कमी कमजोरी के छ भन्ने कुरा हामी त्यो पनि गर्छौँ। किन त्यो किन गर्छौँ, आगामी दिनमा त्यो विद्यार्थीहरूले फेरि हामी यो कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ त्यो हामी कमी कमजोरीलाई फेरि त्यसलाई चाहिँ आत्मविश्वासमा बढाएर अगाडि लगेर चाहिँ अझै उत्कृष्ट काम हामी आगामी दिनमा गर्छौँ।
गरेर हो। पक्कै पनि विद्यार्थी र भन्नुपर्छ शिक्षा होइन हाम्रो देशको एउटा मेरुदण्ड पनि हो र शिक्षासेवी र विद्यार्थीहरूको एउटा चाहिँ परिपूरक पनि हो भन्नु छ म यसरी चाहिँ। र विद्यार्थी महोत्सवको प्रसङ्ग गरिराखेका छौँ र जसमा चाहिँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले आयोजना गर्दैछ यही मङ्सिर 26 र 27 गतेको दिनमा पोखराको जुन पृथ्वीनारायण क्याम्पस परिसरमा। र सोही बारे चाहिँ हामीले सवाल गरिराखेका छौँ, विद्यार्थी महोत्सव के हो, कस्तो हो, कसरी हो, के लाभ र प्रभाव पर्न सक्छ विद्यार्थीमा र शिक्षा क्षेत्रमा र शैक्षिक सेवीहरूको लागि, शिक्षा सेवीहरूको लागि भन्ने मेरो सवाल, हाम्रो सवाल आजको दिनमा रहिरहेको छ, जसमा अनेरास्ववियु जिल्ला कमिटी, कास्की जिल्ला कमिटीका अध्यक्ष सन्तोष पोख्रेलजी हुनुहुन्छ। सन्तोषजी, अब तपाईँहरू विद्यार्थी सङ्गठनले अब यत्रो ठुलो इभेन्ट आयोजना गरिरहनु भएको छ, अब यसको उद्देश्य र लक्ष्यको कुरा अनि यसलाई व्यवस्थापकीय पक्ष चाहिँ यसलाई सफल पार्दाखेरि दुई दिनको कार्यक्रमलाई, दुई दिनको महोत्सवलाई चाहिँ सफल पार्नको लागि चाहिँ त यसका बजेटका कुराहरू पनि आउँछन् होइन। अब तपाईँहरू विद्यार्थी हुनुहुन्छ, एउटा विद्यार्थी सङ्गठनमा आबद्ध भएर चाहिँ विद्यार्थीका लागि वैचारिक र एउटा चाहिँ तपाईँले सकारात्मक एउटा सन्देश दिन खोजिरहनु भएको अवस्थामा उद्देश्य र लक्ष्यको कुरा मेरो एउटा प्रसङ्ग र एउटा सवाल। अर्को कुरा यसको बजेटलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
तपाईँले भनेको सुरुको प्रश्नमा म गएँ, उच्च र लक्ष्यको जुन तपाईँले प्रश्न गर्नुभएको छ, उद्देश्य र लक्ष्यको कुरा, त्यो उद्देश्य र लक्ष्यमा हामीले मैले अघि नै पनि भनिसकेँ, विद्यार्थीले त्यहाँ छिरिसकेपछि एउटा शैक्षिक महोत्सव, विद्यार्थीको महोत्सव कम्तीमा पनि हामी गएको ठाउँ एउटा महोत्सवमा विद्यार्थीले धेरै कुराहरू, ज्ञानगुणका कुराहरू त्यहाँ धेरै सिक्ने हुन्छ।
उद्देश्य लक्ष्य लिन सकौँ।
लिडरसिपको आफूलाई बढाउने एउटा कुरामा विद्यार्थीहरूलाई हुन्छ। हामीले त्यसभित्र इभेन्टहरू गर्दाखेरि लाइभ पेन्टिङ हामी गरिरहेका छौँ। विद्यार्थीहरूले सिक्ने कुराहरू, आफूले स्कुलमा सिकेको कुराहरू एउटा मासमा, ह्युज मासमा चाहिँ उनीहरूले त्यसमा प्रतिस्पर्धा कसरी लिन्छ भन्ने कुरा एउटा विद्यार्थीलाई एउटा बेनिफिट पनि हुने कुरा पनि हो। र एउटा पोइम कम्पिटिसन हामी आयोजना गर्दैछौँ। शिक्षा, पर्यटक र पोखराको विकासहरूको बिचमा हामी एउटा त्योभित्र रहेर चाहिँ एउटा पोइम कम्पिटिसन हामी आयोजना गरेका छौँ। त्यो पनि हामी स्टेजबाटै गर्छौँ। त्यो प्रोग्राम पनि मासमा हामी गर्छौँ। त्यो मासमा गरिरहँदाखेरि एउटा सामान्य ठाउँमा गरिरहेको विद्यार्थीले एउटा ह्युज मासमा त्यो कार्यक्रमहरू आफूलाई प्रस्तुत गरिरहँदाखेरि उसको एउटा कन्फिडेन्स लेभल हाई हुने पनि कुरा हो।
हो।
हामी त्यो पनि एउटा विद्यार्थीहरूलाई त्यहाँबाट सिक्ने कुरा त्यो पनि छ एउटा कुरा। र अर्को हाम्रो कल्चरल डान्स कम्पिटिसन हामी आयोजना गर्दैछौँ। कल्चरल डान्स कम्पिटिसन विद्यार्थीहरूले नृत्य प्रतियोगिता आफ्नो धर्म संस्कृति अनुसारको एउटा नृत्य त्यहाँ प्रस्तुत गर्छन्। त्यो प्रस्तुत गरिरहँदाखेरि विद्यार्थी हामी त्यहाँ पनि पुरस्कृत राखेका छौँ। विद्यार्थीहरूलाई त्यहाँ गरेका कार्यक्रममा हामीले एउटा हौसलाको स्वरूपमा हामीले एउटा पुरस्कारहरू राखिरहेका छौँ। किनभने एउटा साँच्चैको एउटा विद्यार्थीको कार्यक्रम गरिरहँदाखेरि विद्यार्थीहरू सबै सहभागिता भइरहँदाखेरि चाहिँ विद्यार्थीले आज यहाँ कुरा सिकिरहेको कुरा भोलि त्यहाँबाट बाहिर गएर हामीले यो फेरि हाम्रो सङ्गठनको प्रचार गर्नका निम्ति, हाम्रो सङ्गठनको एउटा स्थापित गराउनको निम्ति गरिरहेका पनि छैनौँ। किनभने हामीले हाम्रो सङ्गठनको स्थापित गर्नका निम्ति, हाम्रो प्रचार गर्नका निम्ति हामीसँग थुप्रै प्लेटफर्महरू हामीसँग त्यो प्रस्तुतै हुन्छ।
छन्।
तर कम्तीमा पनि एउटा विद्यार्थीको निम्ति सङ्गठन, अगुवा सङ्गठन भइसकेपछि यो गर्नुपर्छ भन्ने एउटा लिएर नै यो लक्ष्यको विषयमा हामी हिँडिरहेका छौँ।
हो।
र अर्को प्रश्न तपाईँको बजेटको कुरा छ।
बजेटको कुरा।
बजेटको कुरालाई म त्यो दुईवटा फ्याक्टरमा तपाईँलाई म भन्छु। एउटा फ्याक्टर हामी कस्तो छ भने हामीले हाम्रो पूर्व अखिलको नेताहरू, पूर्व अखिलका साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, दाइ दिदी बहिनीहरूसँग हुनुहुन्छ, कोही यहीँ नेपालमै हुनुहुन्छ, कोही केही संस्थाहरूमा काम आबद्ध हुनुहुन्छ। हामी उहाँहरूसँग चाहिँ यो महोत्सवको विषयमा चाहिँ उहाँहरूसँग हामी बसेका छौँ, कुरा गरेका छौँ। उहाँहरूले चाहिँ यो महोत्सवको लागि सहयोग गर्ने एउटा कुरा गरिराख्नुपर्छ। सबै आफ्नो ठाउँमा हामीसँग, किनभने हामी एउटा पार्टीसँग आस्था राख्छौँ, त्यो पार्टीसँग आस्था राखिरहँदा चाहिँ हाम्रो पार्टीले यसमा हामीसँग सहयोग पनि गरिरहेको हुन्छ। र अर्को कुरा हामी केही सङ्घ संस्थाहरूसँग हामीले यसमा आबद्ध पनि गरिरहेका छौँ। उहाँहरूलाई हामीले यो महोत्सवमा चाहिँ जोडेका छौँ। उहाँलाई हामीले यो महोत्सवको बारेमा बुझाएका छौँ, उहाँहरूलाई कन्भिन्स हुनका निम्ति हामीले कुरा गरिरहेका छौँ र केही साथीहरू यसमा कन्भिन्स भएर पनि यसमा चाहिँ यो महोत्सवलाई सहयोग गर्नेतिर लाग्नु भएको छ। बजेट यिनै हो। अब हामी विद्यार्थी पनि हौँ र विद्यार्थी सँगसँगै विद्यार्थी काम पनि गरिरहेका छौँ। अप्ठ्यारो चाहिँ अलिअलि अप्ठ्यारो पनि हुन्छ, तर पनि विद्यार्थीको काम गर्नका निम्ति हरेस चाहिँ हामी खाँदैनौँ, किनभने चाहिँ अगाडि भोलिको दिनमा यो विद्यार्थीहरूको निम्ति केही गर्नुपर्ने हुन्छ र देशमा शिक्षाको नीति कुराहरू गर्नका निम्ति पनि आज हामी हाम्रो आवश्यकता हुन्छ र विद्यार्थीहरूलाई त्यो स्थापित गर्नको निम्ति हामी पछाडि चाहिँ हट्दैनौँ।
यहाँले बजेटको कुरा थोरै गर्नुभयो, कुल बजेट चाहिँ कति 2 दिनको कार्यक्रममा चाहिँ कतिको अनुमानित छ खर्च?
करिब हामी 26 लाख समथिङ हाराहारीमा चाहिँ यो बजेटको कार्यक्रम चाहिँ हामी गरेका छौँ।
जुन यहाँ चाहिँ अब नेकपा एमालेको भातृ सङ्गठनै एउटा चाहिँ हामीले लिन सक्छौँ अनेरास्ववियुलाई चाहिँ यसमा चाहिँ सत्य पनि हो होइन, त्यो कुरा रह्यो।
हो,
अब यतापट्टि तपाईँले भन्नुभयो हामी अनेरास्ववियुको कुनै प्रचारबाजीका लागि यो कार्यक्रम होइन पनि भन्नुभएको छ। तपाईँहरू चाहिँ अब एमालेको भातृ सङ्गठन पनि हुनुहुन्छ। अब त्यसो हो भने यो कार्यक्रम आवश्यकता किन रह्यो गर्नुको कारण?
यस्तो तपाईँले भनिरहेको कुरामा एउटा कुरा कस्तो हो भने हामी नेकपा एमाले हामी आस्था राख्छौँ, आस्था राख्न चाहिँ हामी पाइयो।
पाइयो।
र अर्को कुरा एमाले पार्टी सरकारमा भइरहँदाखेरि पनि सडकमा आन्दोलन गर्ने एउटा मात्र सङ्गठन अनेरास्ववियु हो, किनभने हामी पार्टीलाई आस्था राख्छौँ तर पार्टीको नियम नीतिहरू चाहिँ हामी मान्छौँ, तर पनि पार्टीले गरेका केही कुराहरूमा, पार्टीले गरेका डिसिजनहरूमा हामी सडक आन्दोलन पनि गर्छौँ, यो गरी पनि राखेका छौँ। त्यस कारणले पनि हामी आफूलाई के भन्छौँ भने पार्टी सरकारमा हुँदा पनि हामी प्रतिपक्षमा छौँ भन्ने हुन्छ। विद्यार्थी सङ्गठन हामी सधैँ प्रतिपक्षमा छौँ र प्रतिपक्षमा भइरहँदाखेरि पनि विद्यार्थीहरूले गरेका कुराहरूमा चाहिँ हामीले यसो अगुवाई चाहिँ गर्नुपर्ने हुन्छ। र हामीले सबै कुरा पार्टीसँग हामी सरोकार हुन्छ, पार्टीसँग हामी हुन्छ भन्ने कुरा चाहिँ हामी राख्दैनौँ, किनभने चाहिँ पार्टी भोलि आज पार्टी सरकारमा रहला नरहला त्यो महत्त्वपूर्ण कुरा होइन, तर सब विद्यार्थी हरेकचोटि अनेरास्ववियु विद्यार्थीको पक्षमा रहन्छ। त विद्यार्थी तपाईँले हेरिराख्नु भएको छ पोखरामा कास्की जिल्लामा हुने सोभी चुनावहरू पनि त्यहाँ अनेरास्ववियुले लिड गरिरहेको हुन्छ, किनभने विद्यार्थीको एउटा क्रेज नभइकन अनेरास्ववियु चाहिँ एउटा स्थापित रूपमा बसिरहेको पनि छ।
फेरि पनि मैले चाहिँ दिएको है, पक्कै पनि यहाँले चाहिँ के कुरा जोड्नुभयो। अब अर्को प्रसङ्ग, अर्को सवाल चाहिँ यहाँ मेरो सन्तोषजी, शिक्षा क्षेत्रमा व्यतिथि, शिक्षा क्षेत्रमा चाहिँ धेरै चाहिँ नीतिहरू चाहिँ अझै पनि कार्यान्वयनका पाटाहरूमा आइरहेका छैनन्। तपाईँहरू विद्यार्थी र विद्यार्थी सङ्गठन हाँकेर तपाईँ जिल्ला कमिटी अध्यक्ष समेत रहनुभएको छ। अब ती नीति, ती व्यतिथिहरूलाई चाहिँ छाडेर तपाईँहरू विद्यार्थी महोत्सवलाई चाहिँ सफल पार्नको लागि चाहिँ 26-26 लाखको बजेट जुन कि अनेरास्ववियु अथवा विद्यार्थी सङ्गठनमा रकम कम हुन्छ, यसले के देखाउँछ?
यस्तो हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा हरेकचोटि विद्यार्थीहरूको बिचमा जाँदाखेरि चाहिँ हामी केही न केही कुराहरूमा चाहिँ सेक्रिफाइस चाहिँ गर्नुपर्छ। सेक्रिफाइस हामी यसपालि चाहिँ के गरिरहेका छौँ भने हामी यो बजेटतर्फ नहेरिकन विद्यार्थीको मुभमेन्टमा हेरिरहेका छौँ र आन्दोलनको ढाँचा पनि धेरै कुरामा आन्दोलन ढाँचा हुन्छ। मैले अघि पनि तपाईँलाई भने हामी सडक आन्दोलन, कहिले सडकको आन्दोलन गर्नुपर्ने बेलामा हामी सडक आन्दोलन पनि गऱ्यौँ, मौन आन्दोलन गर्नुपर्ने सरकारसँग केही कुरामा माग गर्नका निम्ति हामी एउटा मौन अवधिको आन्दोलन पनि हामी गऱ्यौँ, नाटक रूपमा आन्दोलन पनि गऱ्यौँ, नाटक देखाएर सडक आन्दोलन पनि गऱ्यौँ, धेरै प्रकारको आन्दोलन हुन्छ। तर अहिले रचनात्मक क्रियाकलापको आन्दोलनको अहिले हामी जोड दिइरहेका छौँ। एउटा सन्देश यो के पनि यो सन्देश हो भने यो कार्यक्रम गर्नुपर्ने, वास्तवमा गर्नुपर्ने अरू स्थानीय तहहरूमा सरकारहरूले गर्नुपर्ने कार्यक्रमहरू पनि हो यो चाहिँ। यो किनभने विद्यार्थीहरूले हामी योभन्दा बाहिर जिल्लाहरूमा हामी गयौँ भने चाहिँ यस्तो यस्तो कार्यक्रमहरू धेरै कुरा भेटिरहेका हुन्छन्, महोत्सवहरू विद्यार्थीको ओरिएन्टेड प्रोग्रामहरू बढी भइरहेका पनि हुन्छन् र हामीले यो प्रोग्राम चाहिँ वास्तवमा सरकार स्थानीय तह प्रदेश सरकारहरूले यो कार्यक्रमहरू गरिदिए अझै उत्कृष्ट हुन्छ, राम्रो हुन्छ, विद्यार्थीहरूको बिचमा एउटा मोटिभेसन पनि हुन्छ।
राम्रो।
हरेक वर्ष यस्तो कार्यक्रमहरू भइदियो भने चाहिँ विद्यार्थीहरूलाई ऊर्जा पनि बढ्छ। र यो कार्यक्रम हामीले नाम महोत्सव दिएका छौँ, भित्र इभेन्ट हामी थुप्रै राखेका छौँ, तर यो कार्यक्रम चाहिँ हामी के चाहन्छौँ भने छुट्टा छुट्टै शीर्षकमा छुट्टा छुट्टै कार्यक्रमहरू भइदियो भने चाहिँ राम्रो पनि हुन्छ। त्यो भइदियो भने विद्यार्थीले आफूले आफूलाई एउटा क्षमतावान देखाउन प्रस्तुत गर्ने समय पनि पाउँछ, ठाउँ पनि पाउँछ, स्पेस पाउँछ र उनीहरूले एउटा सेड्युल पनि हुन्छ। यो वर्षमा चाहिँ यो कार्यक्रम हुन्छ, हाम्रो चाहिँ विद्यार्थीको बिचमा यो कार्यक्रम हुन्छ भन्ने एउटा सेड्युल चाहिँ सरकारले यस्तो सेड्युल चाहिँ स्थानीय सरकारले चाहिँ मोस्टली स्थानीय सरकारले सेड्युल बनाइदियो भने चाहिँ विद्यार्थीले त्यही अनुसारको आफूलाई क्षमता पनि वृद्धि गरिराखेको हुन्छ।
अभिवृद्धि गर।
जस्तै मानौँ एउटा फर इक्जाम्पल हामीले असोजको महिनामा हामी एक्सपो कम्पिटिसन गऱ्यौँ भने पोखरा महानगरपालिकाभित्र सबै स्कुलमा चाहिँ असोज महिनामा एक्सपो कम्पिटिसन हुन्छ भनिदियो भने चाहिँ विद्यार्थी त्यही अनुसारको हरेक वर्ष क्यालेन्डरमा त्यो भइदियो तयारी गर्छ। मङ्सिरमा पोइम कम्पिटिसन भयो भने विद्यार्थी त्यो अनुसार तयारी गर्छ। लाइभ पेन्टिङ चाहिँ हजुरको पुसा भयो भने त्यो अनुसारको तयारी गर्छ। एउटा क्यालेन्डरको खाका हामी बनायो भने चाहिँ मलाई लाग्छ विद्यार्थीले त्यो अनुसारको आफ्नो तयारी पनि गर्छ। तयारी गरिरहँदाखेरि उसले धेरै कुरा यो तयारीमा धेरै कुरा आफूलाई ग्रो अप गर्ने एउटा ल्याकत आफूले विद्यार्थी राखिरहेको हुन्छ। यसले पक्कै पनि भोलि यो देशमै विद्यार्थीले चाहिँ यो देशमा साँच्चैको केही छ भन्ने एउटा महसुस पनि हुन्छ। त्यसले हामी गर्न खोजेको कार्यक्रमहरू र विद्यार्थीको बिचमा लान खोजेको कुरा पनि यही नै हो।
पक्कै पनि सवालहरू चाहिँ धेरै थिए यो शिक्षा र विद्यार्थी सम्बन्धी। अहिले चाहिँ हामी यो तपाईँहरूले गर्न लाग्नु भएको विद्यार्थी महोत्सवकै प्रसङ्गमा भएको हिसाबले यो प्रसङ्गलाई नै चाहिँ मैले फेरि चाहिँ यहाँनिर सवाल गर्न चाहेँ। विद्यार्थी महोत्सवमा चाहिँ के के हुन्छन् र विद्यार्थी महोत्सव को तयारी चाहिँ कस्तो छ?
विद्यार्थी महोत्सव हामी अब करिब करिब आज 20 गते छ, 6 दिनपछि हामी यसको उद्घाटन हामी गर्छौँ। तयारी हामी करिब करिब 80% हाराहारीमा हामी तयारी सकिसकेका छौँ र विद्यार्थीहरूको सङ्ख्या, विद्यार्थीहरू यो महोत्सवमा भाग लिनका निम्ति, प्रतियोगितामा भाग लिनका निम्ति नाम विभिन्न स्कुलबाट नाम टिपाइराख्नु भएको छ र क्याम्पसहरूबाट नाम टिपाइ पनि राख्नु भएको छ। हामीले हरेक क्याम्पसलाई, हरेक स्कुललाई हामीले एउटा स्टल दिन्छौँ, हामी स्टल राख्छौँ र उहाँहरूले आफ्नो स्कुलको नाम राखेर त्यहाँ हामी चाहिँ 1 2 3 4 कुन स्कुलबाट चाहिँ कतिवटा आएको छ हामी त्यहाँ लिङ्कअप गर्छौँ र स्टार्टिङबाट चाहिँ हामीले उहाँहरूको प्रोजेक्टको नाम पनि दिन्छौँ, नम्बर पनि दिन्छौँ र भोलि त्यो जजबाट फेरि हामी यो प्रोग्राम मावि स्तरको र ब्याचलर स्तरको छुट्टा छुट्टै हामी कम्पिटिसन, मैले अघि पनि भनिरहेको थिएँ, कम्पिटिसन छुट्टा छुट्टै कम्पिटिसन गर्छौँ र यो कम्पिटिसनमा जजबाट चाहिँ हामी यसलाई फाइनलिस्ट गर्छौँ यसबाट चाहिँ। र यो प्रोग्राम जजबाट गइरहेको फाइनलिस्टलाई हामीले यो प्रोग्रामलाई चाहिँ त्यसपछि विद्यार्थीहरूले चाहिँ एउटा मावि स्तरको छुट्टै, ब्याचलर स्तरको छुट्टै र सरकारी स्कुलबाट आउने विद्यार्थीहरूलाई पनि हामीले चाहिँ यसमा चाहिँ आएका विद्यार्थीहरूलाई हामीले केही न केही उहाँहरूलाई पनि पुरस्कृत गर्छौँ। छुट्टै सरकारी विद्यालयबाट आएकोलाई हामीले पुरस्कृत गर्छौँ। र यो सँगसँगै लाइभ पेन्टिङ, मैले अघि पनि भने लाइभ पेन्टिङ हामी गर्छौँ, पोइम कम्पिटिसन गर्छौँ र फुड स्टल होटल म्यानेजमेन्टको स्टुडेन्टलाई चाहिँ हामीले यसमा चाहिँ समावेश गरेका छौँ। होटल म्यानेजमेन्ट स्टुडेन्टहरूलाई चाहिँ वेल म्यानेज र वेल डेकोरेसनको उहाँले राखेको स्टललाई चाहिँ हामी उहाँलाई एउटा खाली स्टल दिन्छौँ। उहाँले त्यो स्टललाई चाहिँ उहाँले डेकोरेसन गर्नुहुन्छ, सर्भ कसरी गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ, त्यसको पनि हामीले चाहिँ जजबाट मार्किङ हुन्छ र उहाँलाई पनि हामीले चाहिँ उत्कृष्ट स्टलको रूपमा हामीले पुरस्कृत गर्छौँ।
उत्कृष्ट स्टलको रूपमा चाहिँ पुरस्कृत गर्नुहुन्छ।
होटल म्यानेजमेन्टको अहिले सङ्ख्या स्कुलहरूमा र विद्यार्थीहरूको चाप अलिक बढी भएको कारणले गर्दा हामीले यसलाई चाहिँ प्रभावित गरिरहेका छौँ।
ओहो।
र अर्को कुरा भनेको चाहिँ हामीले टुरिज्म सेक्टरमा पढाइ हुने, टुरिज्म सेक्टर पनि अहिले पोखरामा चाहिँ यो पोखरा नै आफै एउटा टुरिज्मको गन्तव्य भएको भएर हामीले चाहिँ यसलाई पनि टुरिज्म पढाइ हुने विद्यार्थीहरूलाई पनि हामीले एउटा केही प्रश्न गरिरहेको उसमा गरिरहेका छौँ, यसमा महोत्सवमा जोडेका छौँ।
पक्कै पनि हो।
हामीले के जोडिरहेका छौँ भने चाहिँ कुनै विद्यार्थीले आफूले टुरिज्म पढिरहेको विद्यार्थीले आफ्नो चाहिँ सर्वे गरिरहेको हुन्छ, कुनै एउटा डाटा बनाइरहेको हुन्छ, उहाँले गरेका प्रोजेक्टहरू रिपोर्टहरू हुन्छ, त्यो प्रोजेक्टको आधारमा उहाँले गइरहेको ट्रेकिङ गइरहेको ठाउँमा उहाँले प्रोजेक्टको रूपमा तयार गरेका कुनै एउटा गाउँ कुनै ठाउँ त्यस्तो कुनै छ भने चाहिँ उहाँले त्यो डाटा त्यो भिडियो हामीलाई उपलब्ध गराउनु भयो भने चाहिँ त्यो उत्कृष्ट भिडियो र यो भिडियो साँच्चैको यो विद्यार्थीको माझमा या यो ठाउँमा यो भिडियो एक्सप्लोर भयो भने चाहिँ राम्रो म्यासेज जान्छ, यो भिडियो त्यो ठाउँ चाहिँ एउटा पर्यटकको स्थापित रहने ठाउँ हुन्छ भन्ने कुरामा जजहरूले नै त्यसलाई फाइनलिस्ट गर्नुहुन्छ र त्यसलाई पनि हामी पुरस्कृत गर्छौँ। त्यो भिडियो टुरिज्म सेक्टरको पढाइ पनि हामी त्यो गर्छौँ र यसमा हामी टक सोहरू पनि गर्छौँ र केही सम्मान कार्यक्रम पनि गर्छौँ। सम्मान कार्यक्रम विभिन्न सेक्टरहरूबाट आउनुभएका व्यक्तिहरूलाई नै हामी सम्मान गर्छौँ, हामी विद्यार्थीहरूलाई नै सम्मान गर्ने हामी तयारीमा छौँ यसमा चाहिँ। र सँगसँगै यसमा चाहिँ हामी अघि मैले भनिहालेँ कल्चरल पर्फर्मेन्स डान्स कम्पिटिसन हामी आयोजना गर्छौँ।
यो प्रवेश निःशुल्क हो कि सशुल्क हो?
प्रवेश निःशुल्क एकदम।
निःशुल्क हो। के कतिजना, कति दर्शक, कति विद्यार्थीहरू, कति शिक्षासेवीहरू चाहिँ सहभागी हुन्छन्, उपस्थित हुन्छन् भनेर आङ्कलन गर्न सकिन्छ?
हामीले यो कार्यक्रम गर्नुभन्दा केही हप्ता अगाडि एउटा हामीले सर्वे पनि गरेका थियौँ। सर्वेमा हामीले गरेको सर्वेहरूमा चाहिँ सबै स्कुलको यहाँको पोखरामा रहेका कास्की जिल्लाभित्र रहेका चाहिँ विश्वविद्यालयमा पढाइ हुने विद्यार्थीहरूको र यहाँको प्राइभेट स्कुल र सरकारी स्कुलबाट र यसको सँगसँगै छिमेकी जिल्लाहरूको स्कुलहरूबाट पनि यहाँ यसमा चाहिँ पार्टिसिपेट हुने भन्ने कुरा हामीसँग एउटा रिपोर्ट हामी तयार गरेका थियौँ। करिब 2 दिनको महोत्सवमा हामी करिब करिब 40-50 हजारजना विद्यार्थीहरू यो महोत्सवमा अवलोकन गर्नुहुन्छ भन्ने एउटा कुरा हामीले सर्वे गरेका छौँ र हामीले गरेको सर्वे यो साबित गर्नका निम्ति पनि अब केही धेरै दिन पनि बाँकी छैन, किनभने चाहिँ हामीले अहिलेसम्म करिब करिब मैले अघि पनि भने 80% हामी कामहरू सकिसकेका छौँ र 80% काम सकिरहँदाखेरि पनि धेरै स्कुलबाट चाहिँ धेरै सरकारी स्कुल प्राइभेट स्कुलबाट नै हामीलाई र विश्वविद्यालयका स्कुलहरूबाट चाहिँ हामीलाई चाहिँ उहाँले यसमा चाहिँ पार्टिसिपेट गराउनको निम्ति या पार्टिसिपेन्ट विद्यार्थी पार्टिसिपेन्ट सँगसँगै अवलोकन पनि हामी गराउँछौँ भन्ने कुराहरू उहाँले हामीलाई एउटा बाचा दिइरहनु भएको छ।
सकिसकेका छ। गराउँछौँ।
त्यही अनुसारले पनि हामी चाहिँ 40-50 हजारजना जुन मान्छे विद्यार्थीहरूको हामीले आकलन गरेका थियौँ उहाँहरू चाहिँ यसमा आउनुहुन्छ भन्ने हामी चाहिँ पूर्ण उसमा आश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ। अन्तिम चरणमा मैले सोध्न बिर्सेका र यहाँलाई भन्न मन लागेका आम दर्शक, विद्यार्थी र चाहिँ हाम्रा साथीभाइहरूजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सन्तोषजी?
म सबैभन्दा पहिला मङ्सिरको 26 र 27 गते जुन हामीले एउटा विद्यार्थी महोत्सव गरिरहेका छौँ, यो साँच्चैको एउटा विद्यार्थीहरूको बिचमा गर्नुपर्ने एउटा कार्यक्रम र विद्यार्थीहरूको रूपमा स्थापित गर्नुपर्ने कार्यक्रमहरू, त्यहाँ थुप्रै कार्यक्रमहरू हामी त्यहाँ जोडिरहेका छौँ। र तपाईँहरू सबैजना दर्शक श्रोताहरू, यो फेवा टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शक श्रोताहरूलाई चाहिँ त्यो महोत्सवमा एकचोटि अवलोकन गर्नको निम्ति आउनको निम्ति म अनुरोध गर्न चाहन्छु। हामी साँझमा सांस्कृतिक कार्यक्रमहरू गर्छौँ। हामी साँझमा सांस्कृतिक कार्यक्रमहरू चाहिँ रचना रिमाल, टुकी, डेमर्चा र सँगसँगै हाम्रो पोखराको लेकाली ब्यान्डहरूदेखि लिएर हामीसँग त्यहाँ सबैजना उपस्थित हुनुहुन्छ। हामी साँझमा सांस्कृतिक कार्यक्रम गर्छौँ र दिउँसोमा हामी टक सोहरू पनि गर्छौँ, एक्सपो कम्पिटिसन सँगसँगै गर्छौँ। सबै प्रोग्रामहरू हाम्रो समान्तर रूपमा चलिरहेको हुन्छ। सबैजनालाई त्यो महोत्सवमा एकचोटि अवलोकन गरेर र फिडब्याकको निम्ति हामी त्यहाँ फिडब्याकहरू गरेर निम्ति हामी चाहिँ दुई साइडमा चाहिँ इन्ट्री गेटहरूमा चाहिँ हामी स्टल राखिरहेका हुन्छौँ। इन्ट्री गर्दाखेरि तपाईँहरूको समावेश हामी डाटाहरू टिपिरहेका हुन्छौँ र बाहिर निस्किँदा तपाईँहरूको फिडब्याक पनि हामी लिइरहेका हुन्छौँ। सबैजनालाई त्यो महोत्सवमा अवलोकन गरिदिनु होला र फिडब्याक पनि गरिदिनु होला। र एउटा विद्यार्थी आन्दोलनमा नयाँ ऊर्जाका साथमा हामीले एउटा प्रोग्राम स्थापित गर्न खोजिरहेका छौँ। त्यो प्रोग्राममा सबैजना उपस्थित भइदिनु निम्ति अनुरोध गर्न चाहन्छु।
हस् सन्तोषजी, यहाँले गर्न लाग्नु भएको चाहिँ जुन कार्यक्रम छ विद्यार्थी महोत्सव, यसको सफल रहोस्, यहाँलाई चाहिँ शुभकामना व्यक्त गर्छु मेरो तर्फबाट र सम्पूर्ण हाम्रो टिम फेवा टेलिभिजनको तर्फबाट। र कार्यक्रममा आइदिनु भयो, जानकारी गराइदिनु भयो, विद्यार्थी भाइ बहिनीहरूका लागि, विद्यार्थीजनहरूका लागि यो कार्यक्रम गर्दै हुनुहुन्छ, अति नै सराहनीय छ र यहाँको कार्यकाल पनि सफल होस्। यहाँ चाहिँ युवावस्थामै चाहिँ राजनीतिक कालमा चाहिँ तपाईँ आउनु भएको छ विद्यार्थी युवा नेताको रूपमा अनेरास्ववियु अन्तर्गत, यसको लागि चाहिँ यहाँलाई चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि त्यो कार्यक्रमको निम्ति उपस्थित हुनका निम्ति पनि म यही स्टेजबाट तपाईँलाई आह्वान गर्न चाहेँ।
हस्
र सँगसँगै सबै व्यक्तिहरूमा जुन मलाई सहयोग गरिरहनु भएको छ यो कार्यक्रममा निम्ति, हाम्रो यो अनुरासवीलाई सहयोग गरिरहनु भएको छ विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर विद्यालय र क्याम्पसहरू सबैलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। यही टेलिभिजनबाट सबैलाई धन्यवाद व्यक्त।
हस् हवस् त आजलाई यति नै। कार्यक्रम सवाल जवाफमा सवाल पनि सकिएका छन्, जवाफ पनि आइसकेका छन्। विद्यार्थी र महोत्सव र शैक्षिक सेवी र शैक्षिक शिक्षा क्षेत्रको बारेमा र शिक्षा क्षेत्रको पहरेदार बन्दै अनेरास्ववियु अगाडि बढिरहेको छ। आज हामी माझ हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा जिल्ला कमिटी अध्यक्ष हुनुहुन्थ्यो कास्कीका सन्तोष पोख्रेलज्यू। अर्को श्रृङ्खलामा फेरि पनि नयाँ व्यक्ति विषय सँगसँगै उपस्थित हुनेछौँ। तबसम्मको लागि म सुशिल नेपाली लगायत हाम्रो सम्पूर्ण टिमलाई अहिलेलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणको अभियानमा हाम्रो यात्रा जारी नै छ। फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।